कतै आफ्नै छोरी चेली त छैनन्, भिसी भन्दै टिकटकमा जे गरिरहेका छन्। अहिले टिकटक, इन्स्टाग्राम लगायतका सोसल मिडियामा खुलेआम यौन धन्दा भइरहेको छ। टिकटक, इन्स्टाग्राममा भिसी भन्दै आउने युवतीहरूबाट हेरिसक्नु छैन। स्पा मसाज प्रदायकले लाइभमा आएर र भिडियोमा नै बोलेर खुलेरै देह व्यापारको कुरा गरिरहेका हुन्छन्। नयाँ बस पार्कतर्फका प्राय स्पा यौनको मोलमोलाई चलि नै रहेको हुन्छ। टिकटक र इन्स्टामा लाइभमा नै यौन चर्चिकला देखाइरहेका हुन्छन्। पैसामा भिडियो यौन सुख दिने भनेर सार्वजनिक रूपमा नै बोलिरहेको देखिन्छ। प्रहरी, महिला आयोग, मानवाधिकार आयोग, प्रशासन सबैले यो देखि नै रहेका छन्, तर सबै मौन छन्। यो यस्तो दलदल बनिरहेको छ। छोरी चेलीहरूलाई देह व्यापारको दलदलबाट बचाउन मुस्किल प्राय भएको छ। हामी सबै सचेत बनौँ। राति अबेर पनि छोरी बुहारीको कोठामा के आवाज आइरहेको छ, उनकी आमालाई सासूलाई सुन्न भनौँ। निगरानी राखेर यो दलदलबाट बचाउँ। राज्य निरीह बन्यो। यदि राज्य छ भने यो भिडियो हेरेपछि सामाजिक सञ्जालहरूमा भिसी र स्पा शब्दमा सर्च गरेर खोज्नुहोस्। यस्तो हरकत गर्नेलाई नियन्त्रण निगरानी गरेर यो अनैतिक कार्य नियन्त्रणमा लियोस्। कृषि विज्ञ मदन राईले कुनै बेला अधिकांश घरमा वेश्याहरू जन्मिन्छन् भनेका थिए। हुन त उनी आफै बाल यौन दुर्व्यवहारमा दोषी ठहर भई कारागारमा छन्, तर अहिले नेपालमा यो चिन्ताको विषय बनेको छ। अझ सहरमा त छोरी चेलीलाई यो पन्जाबाट बचाउन पनि मुस्किल प्राय भएको छ।